कल्पना गर्नुहोस्, सरकारको कुनै निर्णय गलत लाग्यो, तपाईले प्रश्न गर्नुभयो, आफ्नो असहमति व्यक्त गर्नुभयो, सरकारको आलोचना गर्नुभयो, तर बोलिसकेपछि तपाईको मनमा एउटा प्रश्न आयो, मैले बोले, अब यसको परिणाम के होला? अब आफैलाई सोध्नुहोस्, यदि आफ्नो विचार व्यक्त गर्नु अघि नै नागरिकले परिणामको डर सोच्न थाल्यो भने त्यो कस्तो लोकतन्त्र हो? लोकतन्त्र केवल निर्वाचनको दिन देखिने व्यवस्था हो कि निर्वाचनपछि पनि नागरिकलाई सत्ता पक्षलाई प्रश्न गर्न पाउने व्यवस्था हो? सरकार चुन्ने अधिकार मात्र लोकतन्त्र हो कि सरकारलाई प्रश्न गर्ने अधिकार पनि लोकतन्त्र हो? आज सत्तालाई असहज लागेको आवाज कुनै पत्रकारको हुन सक्छ, भोलि त्यो आवाज कुनै लेखकको हुन सक्छ, कुनै विद्यार्थीको हुन सक्छ, कुनै राजनीतिज्ञको हुन सक्छ, कुनै कूटनीतिज्ञको हुन सक्छ, वा सायद तपाईँ आफ्नै आवाज हुन सक्छ। त्यसैले आजको विषय कुनै एउटा व्यक्ति वा एउटा घटनामा मात्रै सीमित छैन। यो प्रश्न हाम्रो लोकतन्त्रको चरित्रसँग जोडिएको छ, किनकि जब सत्तालाई मन नपरेको प्रश्नको जवाब तर्कले होइन शक्तिले दिन थालिन्छ, त्यहाँ केवल एउटा आवाज कमजोर हुँदैन, त्यहाँ नागरिकको आत्मविश्वास कमजोर हुन थाल्छ। र त्यसैले आजको प्रश्न हो, बन्दुकको बलले लोकतन्त्र चल्दैन भने लोकतन्त्र आखिर केबाट चल्छ? संविधानबाट, संवादबाट र नागरिकको विश्वासबाट। नमस्कार, नेपाल भ्युजको साप्ताहिक सम्पादकीयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। आज हामी प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, राज्य शक्तिको प्रयोग र नागरिकको अधिकारसँग जोडिएको एउटा गम्भीर विषयमा केन्द्रित हुँदैछौँ। आजको सम्पादकीयको शीर्षक हो, बन्दुकको बलले लोकतन्त्र चल्दैन। यो सम्पादकीय नेपाल भ्युजमा यसअघि नै प्रकाशित भइसकेको छ। विस्तृत सम्पादकीय पढ्न चाहनुहुन्छ भने लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। तर आज हामी यसलाई केवल एउटा पत्रकारको पक्राउको घटनाको रूपमा मात्रै हेर्ने छैनौँ। हामी यसलाई एउटा ठुलो प्रश्नका रूपमा हेर्नेछौँ। राज्यको शक्ति नागरिकलाई डराउनका लागि हो कि नागरिकको स्वतन्त्रता सुरक्षित गर्नका लागि? लोकतन्त्रको वास्तविक परीक्षा कहाँ हुन्छ? हामी प्राय लोकतन्त्रलाई निर्वाचनसँग जोडेर हेर्छौँ। जनताले मतदान गर्छन्, सरकार बन्छ, सत्ता हस्तान्तरण हुन्छ। तर के यति मात्रै लोकतन्त्र हो? यदि सरकार चुनेपछि त्यही सरकारलाई प्रश्न गर्न पाइँदैन भने मतदानको कति अर्थ रहन्छ? यदि नागरिकले सरकारको निर्णयमा असहमति राख्न पाउँदैनन् भने, यदि सत्ताको आलोचना गर्न डराउनु पर्छ भने, यदि सरकारलाई मन नपरेको विचार सार्वजनिक रूपमा व्यक्त गर्न नागरिक हिचकिचाउन थाल्छन् भने त्यसपछि हामीले फेरि सोच्नुपर्छ, लोकतन्त्रको अर्थ केवल सत्ता परिवर्तन हो कि नागरिकको फ्रिडम पनि हो? लोकतन्त्रमा मतदान महत्त्वपूर्ण छ, तर मतदानपछि प्रश्न गर्ने अधिकार पनि उत्तिकै महत्त्वपूर्ण छ। मतले सरकार बनाउँछ, प्रश्नले सरकारलाई उत्तरदायी बनाउँछ। अब जनास्थाका सम्पादक किशोर श्रेष्ठको पक्राउको विषयमा कुरा गरौँ। यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ, किशोर श्रेष्ठ सही वा गलत त्यसको फैसला गर्ने जिम्मेवारी हाम्रो होइन। यदि पत्रकारिता सम्बन्धी कुनै गल्ती भएको छ भने त्यसको छानबिन र नियमन गर्ने वैधानिक निकाय तथा कानुनी प्रक्रिया छन्। नेपालमा प्रेस काउन्सिल छ, पत्रकार आचार संहिता छन्, अदालत छ र विद्यमान कानुन व्यवस्था छ। त्यसैले प्रश्न यो होइन किशोर श्रेष्ठ सही कि गलत। मुख्य प्रश्न हो, गल्ती भएको भए त्यसको निरूपण गर्ने वैधानिक प्रक्रिया हुँदाहुँदै राज्यले कुन बाटो रोज्दैछ? पत्रकार पनि कानुनभन्दा माथि छैनन्। कानुन उल्लङ्घन भएको भए अनुसन्धान हुनुपर्छ, अपराध भएको भए कानुनी प्रक्रिया अघि बढ्नुपर्छ, प्रमाणका आधारमा दोष निर्धारण हुनुपर्छ, दोषी भए कानुन अनुसार कारबाही हुनुपर्छ। तर प्रश्न त्यहाँ उठ्छ, कानुनी प्रक्रिया र राज्य शक्तिको प्रदर्शन बीचको सीमा कहाँ छ? कानुन लागू गर्न राज्यको अधिकार हो, तर राज्यको शक्ति प्रयोग गर्दा लोकतान्त्रिक मर्यादा कायम गर्नु पनि राज्यकै जिम्मेवारी हो। किनकि आज यो प्रश्न किशोर श्रेष्ठसँग जोडिएको छ, भोलि यही प्रश्न तपाईँको अभिव्यक्ति स्वतन्त्रतासँग जोडिन सक्छ। यो पत्रकारको विषय हो। अब आफैलाई प्रश्न सोधौँ, यदि एउटा पत्रकारलाई आफ्नो रिपोर्ट वा विचारका कारण डर लाग्न थाल्यो भने त्यो पत्रकारको मात्रै समस्या हो, होइन? किनकि त्यसपछि प्रश्न आउँछ, यदि एउटा लेखकले आफ्नो विचार लेख्न डरायो भने, यदि एउटा विद्यार्थीले सरकारको नीतिमाथि प्रश्न गर्न डरायो भने, यदि एउटा कर्मचारीले अन्याय विरुद्ध आवाज उठाउन डरायो भने, यदि एउटा सामान्य नागरिकले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्नु अघि यसले मलाई समस्या त पार्दैन भनेर सोच्न थाल्यो भने, त्यो अवस्था आयो भने समस्या एउटा पत्रकारको मात्रै हुँदैन, समस्या समाजको फ्रिडमको हुन्छ। त्यसैले प्रेस फ्रिडमको रक्षा गर्नु पत्रकारलाई विशेष सुविधा दिनु होइन, आफ्नै नागरिकको अधिकारको रक्षा गर्नु। अब अर्को प्रश्न, सरकारलाई प्रश्न गर्नु भनेको सरकार विरोधी हुनु हो? होइन। सरकारको आलोचना गर्नु राष्ट्र विरोधी हुनु हो? होइन। सरकारको कमजोरी औल्याउनु व्यवस्था विरोधी हुनु हो? होइन। लोकतन्त्रमा नागरिकले सरकारसँग प्रश्न गर्न सक्छन्, असहमति पनि राख्न सक्छन्, आलोचना गर्न सक्छन् र आवश्यक परे सरकारको निर्णय विरुद्ध सार्वजनिक रूपमा आवाज उठाउन सक्छन्। यही अधिकारले लोकतन्त्रलाई जीवित राखेको छ। त्यसैले बालेन्द्र शाह नेतृत्वको सरकारका लागि पनि प्रश्न यही हो। सरकारले प्रेस फ्रिडमको सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्नु सकारात्मक कुरा हो, तर प्रतिबद्धता भाषणबाट होइन, व्यवहारबाट प्रमाणित हुन्छ। आफ्नो प्रशंसा सुन्न सजिलो हुन्छ, तर आफू विरुद्धको आलोचना सुन्न सक्नु पनि लोकतन्त्रको संस्कारको वास्तविक परीक्षा। अब राज्य शक्तिको कुरा गरौँ। राज्यसँग प्रहरी छ, प्रशासन छ, कानुन छ, आवश्यक पर्दा बल प्रयोग गर्ने अधिकार पनि छ। तर म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, राज्यको वास्तविक शक्ति बन्दुक हो? होइन। डर हो? होइन। त्यसो भए के हो? नागरिकको विश्वास। डर देखाएर मानिसलाई केही समय मौन बनाउन सकिन्छ, तर डरबाट विश्वास निर्माण गर्न सकिँदैन। राज्य शक्तिशाली देखिन सक्छ, तर नागरिकको विश्वास गुमाएको राज्य वास्तवमा कति बलियो हुन्छ? वास्तविक रूपमा बलियो राज्य त्यो हो जसका नागरिक राज्यसँग डराउँदैनन्, बरु राज्यप्रति विश्वास गर्छन्। सुकुम्बासी बस्तीको विषय होस्, तराई मधेसमा उत्पन्न तनावको विषय होस् वा नागरिक असन्तुष्टिको कुनै विषय होस्, हामीले एउटा प्रश्न गर्नुपर्छ, के राज्यसँग भएको हरेक समस्याको समाधान शक्ति प्रयोग नै हो? लोकतान्त्रिक राज्यको पहिलो प्रतिक्रिया बल प्रयोग हुनु हुँदैन। पहिलो बाटो संवाद हुनुपर्छ, कानुनी प्रक्रिया हुनुपर्छ, सम्बन्धित पक्षसँग छलफल हुनुपर्छ, विश्वास निर्माण गर्नुपर्छ। किनकि बलले तत्कालीन नियन्त्रण दिन सक्छ, तर संवादले दीर्घकालीन समाधान दिन सक्छ। अब अर्को महत्त्वपूर्ण कुरा, सरकार टेम्पोररी हुन्छ, फ्रिडम भने पर्मानेन्ट हुन्छ। लोकतन्त्रको मूल्य पनि यही हो। सरकार परिवर्तन हुन सक्छ, राजनीतिक समीकरण परिवर्तन हुन सक्छन्, तर संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुनै एउटा सरकारको कार्यकालसम्म सीमित हुनु हुँदैन। आज सत्तामा रहेका हरेक सरकारलाई जुन स्वतन्त्रताले अवसर दिएको छ, त्यही स्वतन्त्रता अर्को सरकारलाई चुनौती दिन सक्छ। त्यसैले जनताको मत स्वीकार गर्ने हो भने जनताको प्रश्न पनि स्वीकार गर्नुपर्छ। पत्रकारले के लेख्यो भन्ने होइन, प्रश्न यो पनि हो, पत्रकार र सञ्चार माध्यमले स्वतन्त्र भएर आफ्नो काम गर्न सक्ने वातावरण छ कि छैन? स्वतन्त्र पत्रकारिताका लागि अभिव्यक्ति अधिकार पर्याप्त छ कि छैन? सम्पादकीय स्वतन्त्रता पनि आवश्यक छ कि छैन? अब म तपाईँलाई केही प्रश्न छोड्न चाहन्छु। यदि सरकारले तपाईँको विचारसँग असहमति राख्यो भने के तपाईँले आफ्नो विचार व्यक्त गर्ने अधिकार हुनुपर्छ? यदि तपाईँले सरकारको आलोचना गर्नुभयो भने त्यसैको कारण तपाईँ डराउनु पर्ने व्यवस्था अथवा अवस्था आउनुपर्छ? यदि राज्यले गलत निर्णय गर्यो भने के नागरिकले त्यसलाई गलत भन्न पाउनुपर्छ? यदि तपाईँ सत्तामा हुनुहुन्थ्यो भने आफू विरुद्धको आलोचना सुन्न तयार हुनुहुन्थ्यो? र सबैभन्दा ठुलो प्रश्न, तपाईँ आफूले पाएको स्वतन्त्रता आफूभन्दा फरक विचार राख्ने व्यक्तिको लागि पनि सुरक्षित देख्न चाहनुहुन्छ? किनकि लोकतन्त्रको सुन्दरता पनि यही हो। हामी आफ्नो विचारको मात्र स्वतन्त्रता चाहँदैनौँ, हामी असहमत व्यक्तिको फ्रिडमको पनि रक्षा गर्छौँ। अन्तिम प्रश्न, तपाईँ कस्तो नेपाल चाहनुहुन्छ? अब अन्तिम पटक आफैलाई सोधौँ, तपाईँ कस्तो नेपाल चाहनुहुन्छ? जहाँ नागरिक सरकारलाई प्रश्न गर्नु अघि डराओस्, जहाँ लेखकले आफ्नो विचार लेख्नु अघि सोचोस्, जहाँ पत्रकारले शक्तिशाली व्यक्तिलाई प्रश्न गर्नु अघि आफ्नो भविष्य सम्झियोस्, जहाँ असहमति राख्नु नै जोखिम बन्न थालोस्, वा जहाँ एउटा सामान्य नागरिकले पनि निर्धक्क भएर भन्न सकोस्, मलाई सरकारको यो निर्णय ठिक लागेन, म यो कुरासँग असहमत छु, सरकार तपाईँले यहाँ गल्ती गर्नुभयो र त्यसपछि पनि ऊ सुरक्षित महसुस गर्न सकोस्। यदि हामीलाई दोस्रो नेपाल चाहिएको भने फ्रिडमको रक्षा अरू कसैले गरिदिन्छु भनेर पर्खेर बस्नु सकिँदैन। आज अरूको आवाज रक्षा गर्नु भनेको भोलि आफ्नै आवाजको रक्षा गर्नु। आज आलोचनाको अधिकार जोगाउनु भनेको भोलि आफ्नै असहमतिको अधिकार जोगाउनु। आज कानुनी प्रक्रिया र लोकतान्त्रिक मर्यादाको पक्षमा उभिनु भनेको भोलिको नेपाललाई अझ सुरक्षित र सुन्दर बनाउनु हो। किनकि प्रेसलाई तर्साएर शासन बलियो हुँदैन, आलोचनालाई दबाएर लोकतन्त्र बलियो हुँदैन, डर पैदा गरेर नागरिकको विश्वास जितिँदैन र बन्दुकको बलले लोकतन्त्र चल्दैन। लोकतन्त्र संविधानबाट निर्देशित हुन्छ, संवादबाट बलियो हुन्छ र नागरिकको विश्वासबाट जीवित रहन्छ। सरकार आउँछन्, सरकार जान्छन्, सत्ता परिवर्तन हुन्छ, राजनीतिक समीकरण पनि परिवर्तन हुन्छ, तर नागरिकको स्वतन्त्रता रहिरहनुपर्छ। किनकि सरकारभन्दा ठुलो संविधान हो, सत्ताभन्दा ठुलो नागरिक अधिकार हो र डरभन्दा ठुलो स्वतन्त्रता हो। यो थियो नेपाल भ्युजको यस हप्ताको साप्ताहिक सम्पादकीय। यो सम्पादकीय नेपाल भ्युजमा यसअघि नै प्रकाशित भइसकेको छ। विस्तृत सम्पादकीय पढ्न चाहनुहुन्छ भने लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। यो सम्पादकीय नेपाल भ्युजका कार्यकारी सम्पादक दिपेश साईको सम्पादकीय दृष्टिकोणमा आधारित छ। अन्त्यमा हामी तपाईँलाई एउटा प्रश्न छोडेर जान चाहन्छौँ। लोकतन्त्रलाई हामी केवल मतपत्रमा खोजिरहेका छौँ कि आफ्नो दैनिक जीवनको फ्रिडममा पनि? तपाईँको विचार के छ कमेन्टमा लेख्नुहोला। असहमत हुनुहुन्छ भने पनि कमेन्टमा लेख्नुहोला, किनकि नेपाल भ्युजको उद्देश्य एउटै उत्तर सुनाउनु होइन, सही प्रश्न उठाउनु हो।